नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, आजको यो भिडियो स्पेसली क्लास 10 को विद्यार्थीहरूको लागि छ। मलाई थाहा छ कि तपाईहरुको अहिले एसईई इक्जाम चलिराखेको छ, त्यही भएर बेस्ट अफ लक र इक्जाम राम्ररी दिनु। तर साथीहरू, समस्या कहाँ आउँछ भन्दाखेरि एसईई पछि फ्याकल्टी कुन फ्याकल्टी चुज गर्ने भन्ने कुरामा समस्या आउँछ। मैले धेरै विद्यार्थीहरूलाई हेरेको छु कि रङ फ्याकल्टी चुज गरेर पछि पस्ताउने काम पनि गरेका छन्। त्यसैले साथीहरू, आजको यो भिडियोमा म केही टिप्स एन्ड ट्रिक्स दिनेवाला छु जुन तपाईँ फ्याकल्टी चुज गर्नमा युज गर्न सक्नुहुन्छ र त्यसको आधारमा तपाईँ फ्याकल्टी चुज गर्न सक्नुहुन्छ। र त्योभन्दा पहिला म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेललाई दबाइदिनुहोस्, किनकि म तपाईँहरूको लागि एजुकेसन, करियर्स, मोटिभेसनसँग सम्बन्धित भिडियो लिएर आउँदै गर्छु। साथीहरू, म आशिक, आउनुहोस् सुरु गरौँ। साथीहरू, जस्तो कि आज हामी फ्याकल्टी कसरी चुज गर्ने भन्ने कुराको बारेमा छलफल गर्दैछौँ। साथीहरू, के के आधार छन् त जसको आधारमा तपाईँ फ्याकल्टी चुज गर्न सक्नुहुन्छ? मैले धेरै विद्यार्थीहरूलाई हेरेको छु कि साथीको लहैलहैमा लागेर फ्याकल्टी चुज गर्ने, आफ्नो जिएफ कुन फ्याकल्टीमा गइरहेको छ त्यही फ्याकल्टीमा आफू पनि जाने, वा त प्यारेन्ट्सको प्रेसरले फ्याकल्टी चुज गर्ने गर्दछन् र प्राय विद्यार्थीहरूले यही कारणले पछि पस्ताउने काम पनि गरेका छन्। साथीहरू, अब म तपाईँहरूलाई केही टिप्स र केही बेसिस भन्नेवाला छु जसको आधारमा तपाईँ फ्याकल्टी चुज गर्न सक्नुहुन्छ। Number 1, find out your interested field. साथीहरू, यसको सिम्पल अर्थ भन्दाखेरि तपाईँलाई कुन काम गर्न मन लाग्छ? तपाईँलाई अफिसमा बस्न मन लाग्छ कि तपाईँलाई मान्छेहरूसँग बोल्न मन लाग्छ कि तपाईँहरूलाई डिफ्रेन्ट प्लेसेसहरू घुम्न मन लाग्छ वा त कि तपाईँहरूलाई रोगहरूको बारेमा बुझ्न मन लाग्छ? तपाईँहरूको इन्ट्रेस्टेड फिल्ड कुन हो सबैभन्दा पहिला त्यो डिसाइड गर्नुहोस् र त्यही अनुसारले तपाईँ फ्याकल्टी डिसाइड गर्नुहोस्। साथीहरू, दोस्रो point, meet your seniors and teachers. साथीहरू, तपाईँहरू आफ्नो सिनियर्स र टिचरहरूसँग भेटेर सबै फ्याकल्टीको बारेमा डिटेलमा बुझेर मात्रै डिसाइड गर्नुहोस् र सबै फ्याकल्टीमा कुन कुन सब्जेक्टहरू पढाइ हुँदो रहेछ त भन्ने कुरा बुझेर र कुन फ्याकल्टीको कुन सब्जेक्ट तपाईँलाई गाह्रो र कुन फ्याकल्टीको कुन सब्जेक्ट तपाईँलाई सजिलो लाग्छ त्यसको आधारमा पनि तपाईँ फ्याकल्टी चुज गर्न सक्नुहुन्छ। साथीहरू, तेस्रो पोइन्ट, इभ्यालुएट your self. यसको अर्थ भन्दाखेरि तपाईँ आफैले आफूलाई इभ्यालुएट गर्नुहोस् कि तपाईँ कुन कुरामा एकदम राम्रो हुनुहुन्छ। जस्तै के तपाईँको म्याथ राम्रो छ, के तपाईँको साइन्स राम्रो छ, कि तपाईँ थ्योरी सब्जेक्टहरूमा राम्रो हुनुहुन्छ। तपाईँ यसको बेसिसमा पनि कुन फ्याकल्टी पढ्ने भन्ने कुरा डिसाइड गर्न सक्नुहुन्छ। साथीहरू, यो थियो केही टिप्स एन्ड ट्रिक्स जुन तपाईँ फ्याकल्टी चुज गर्नको लागि युज गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई भिडियो युजफुल लाग्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, किनकि म तपाईँहरूको लागि यस्तै भिडियोहरू लिएर आउँदै गर्छु। हामी फेरि अर्को भिडियोमा एउटा नयाँ टपिकका साथ भेट्ने नै छौँ। आजको लागि यति नै। Have a nice day, take care, bye bye.